हामीहरू चाहिँ मुक्तिनाथ दर्शनको लागि आएको छौँ र यहाँ चाहिँ कागबेनीमा पितृको लागि तर्पण दिन भनेर सबैजना निस्किनु भएको छ र अन्य मान्छेहरू पनि आउनुभएको छ। यस्तो रमाइलो सुन्दर ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म घुमाएर देखाउँछु। एकदमै रमाइलो सुन्दर राम्रो ठाउँ छ, तपाईँहरू पनि एकपटक आउन पर्ने हुन्छ। र हामी यहाँ अब रमाइलो गर्छौँ। अरूहरू अगाडि गइसक्नु भएको छ पूजासुजा गर्नको लागि भनेर यहाँ हामी फोटो खिच्दिन उसले सहयोग गरिराखेको छ। यसरी फोटो खिचेर सहयोग गर्नु एकदमै ठुलो काम हो है, जो कोहीले गर्नु सक्दैन। अब यहाँ चाहिँ रमाइलोसँग ल जाऊँ है, ल अगाडि अगाडि ल यहाँ भाउजूहरू ल ल ल ल अगाडि हिँड्न पऱ्यो, ल ल भिडियोमा आइन्छ यहाँ। ल यहाँबाट चाहिँ म यसो पसलहरू देखाउँछु। हामीले पूजा गर्दैनौँ के। ल हजुरले सेवा गर्नुभएछ, धेरै धेरै धन्यवाद है। ल यो चाहिँ शालिग्रामहरू रहेछ, यस्तो राम्रो राम्रो तपाईँहरूले खोज्नुभयो भने पनि पाउँछ। यहीँ भेटिएको शालिग्राम हो दिदी, किनेर ल्याउनु भएको? कालीगण्डकीबाटै लिएर आएको हो? ए यो कसरी बेच्नुहुन्छ नि?
मैले त किनेर ल्याएँ हो भाइ, एउटा पूजा गर्ने होइन,
यो हामीले लान पाउँदैन किनेर?
किनेर लान पाउँछ, लिनु न भाइ।
कति हो र?
फर्किने होइन, अहिले लिएर जाने हो।
ल यहाँ पनि दिदीले कति सेवा गर्दै हुनुहुन्छ पूजाको लागि। हामीहरू पनि सेवा गर्छौँ। म यसलाई भिडियो छु र यसरी हामीहरू घुम्न लागेको छौँ। दाईहरू हुनुहुन्छ। यस्तो रमाइलो ठाउँ छ। ल यस्तो छ। ल जाउँ, ल चाँडो चाँडो जाउँ है त अगाडि।
मुक्तिनाथ की जय।
यहाँ यसरी प्रसादहरू छ, शालिग्राम।
चौरीको पुच्छरको रौँ होला यो है।
यो चाहिँ के अरे मान्छेलाई यस्तो शान्त गर्न मन्दिरमा राख्ने होला कि होइन?
गुम्बाहरू मन्दिरहरू ल दर्शन गर्नु शालिग्रामलाई।
ल यस्तो सुन्दर रमणीय ठाउँ छ। यहाँ चाहिँ अब बिहान बिहान नै पूजा गर्न लाग्नुभएको छ। तपाईँहरू पनि कागबेनी पहिला पनि आउनुभएको थियो कि थिएन? आउनुभएको थियो भने आएको थिएँ भनेर लेख्नु होला। अब आउने प्लानमा हुनुहुन्छ भने हामीहरूलाई हेर्नु होला। यस्तो गरी यहाँ चाहिँ पूजा तर्पणहरू दिनुहुन्छ। ल म तपाईँहरूलाई कागबेनीमा तर्पण आफ्नो पितृको लागि चाहिँ यसरी तर्पण दिनुहुन्छ। यहाँ बिहानै हामीभन्दा चाँडै नै आएर पूजासुजा रमाइलो गरिसक्नु भएको छ। ल यस्तो छ ल्यान्डस्केप, तपाईँहरूलाई म घुमाएर देखाउँछु। हाम्रो टोलीहरू चाहिँ यता नुहाउन थाल्नु भएको छ। कालीगण्डकी नजिकै लगेर देखाउँछु पनि तपाईँहरूलाई। यसरी पूजा तर्पण गर्नुपर्छ आफ्नो पितृको लागि। र मान्छेहरू यहाँ बिहानैदेखि माथि यस्तो छ, यता यता यस्तो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा छ। रमाइलो छ। यहाँ फोटो खिच्ने नुहाउने यस्तो छ, यस्तो रहेको छ। यसरी तर्पण दिनुपर्ने हुन्छ।
माइकातिर हजुरको बा आमा, हजुरबा, हजुरआमा सबैलाई समस्त पितृणाम अद्य प्राप्त इदम अन्नम सजलम सोम पत्तरम परिगच्छम परिगच्छमानम अक्षय तृप्ति हेतु
आमाहरू यसो पूजा गर्दै हुनुहुन्छ। कागबेनी यो चाहिँ कागबेनी हो। यसरी हामी घुम्दैछौँ, रमाइलो गर्दैछौँ। यहाँ चाहिँ तयारी गर्दै हुनुहुन्छ, पूजा आजा गर्दै हुनुहुन्छ, आफ्नो पितृको लागि तर्पण दिँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
वह पितृ सुखाय नमो वह पितृ वराय नमो वह पितृ मर्मेते नमो वह पितृ दत्त सतो वो पितृ तस्मै तत् पितृ व्याधत्त आधत्त। पिण्डमा जनै सुपारी कपडाहरू चढाइदिनुहोस् है। जन होइन, पिण्डमा जनै सुपारी कपडाहरू चढाइदिनु। पिण्डमा चढाइदिनु।
अब घडी खोल्ने घडी लागेर है, श्राद्ध गर्दाखेरि त्यो फलामलाई साथमा नराख्ने भने हो। ल ठिक छ। ल अब हातमा जौ तेल सर्स्यौँ लिनुभयो र अब त्यसलाई पूर्व पश्चिम उत्तर दक्षिण छर्किदिनुहोस् है। जौ तेल सर्स्यौँलाई छर्किने पूर्व पश्चिम उत्तर दक्षिण। म मेरो आवाजमा ध्यान दिनु है, कर्म गर्ने वालाले। ओम महा नमो नमस्ते गोविन्द, छर्किँदै जानु। नमो नमस्ते गोविन्द प्राण पुरुषोत्तम इदम श्राद्ध ऋषिकेश रक्षताम सर्वतो दिशः। सबैतिर छर्किदिनु भयो। अब सबैजनाले आफ्नो अगाडि एक एकवटा खाली टपरी राख्नुहोस्। सर अलिकति छोडिदिनु क्या, मात्र ध्यान दिनुहोस्। अगाडि एक एकवटा खाली टपरी राख्ने, सबैजना आफ्नो अगाडि राख्नु है, नजिकै त्यो चामल हटाएर भयो। ल अब खाली टपरीमा गङ्गाको जल छर्किने, त्यसलाई शुद्ध बनाउनुहोस् त खाली टपरीलाई।
ऊ चाहिँ यहाँ यसरी बसिराखेको छ। यस्तो सिनिक भ्यूहरू देखिएको छ। हेर्नुहोस् है, यता चाहिँ यहाँ चाहिँ कागबेनी श्राद्ध स्थल भनेर यस्तो रहेछ। यहाँ चाहिँ यसरी छ। म तपाईँहरूलाई थोरै यता घुमाउँछु। यहाँ कामहरू कन्स्ट्रक्सनहरू पनि हुँदै रहेछ र बाटो चाहिँ यस्तो छ। यहाँबाट हामी मासतिर जाने हो मुक्तिनाथ दर्शनको लागि। र घरहरू ठाउँहरू एकदमै राम्रो सुन्दर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म अलिकति अगाडिसम्म लगेर त्यसपछि यो भिडियोलाई इन्ड गर्छु। तपाईँहरूले पनि यही भिडियो मार्फत कागबेनी दर्शन गर्न सक्नुहुन्छ, आफ्नो परिवारहरूसँग यहाँ आएर पूजाआजा गर्न सक्नुहुन्छ। यसरी घाम पनि लाग्दैछ, जति घाम लाग्दैछ त्यति घमाइलो रमाइलो हुँदैछ। यहाँदेखि चाहिँ कोसेली घरहरू रहेछ। तपाईँहरू केही कोसेली लगिदिन चाहनुहुन्छ भने लग्न सक्नुहुन्छ। यहाँ जनशान्ति माध्यमिक विद्यालय पनि रहेछ र यहाँ चाहिँ कस्तो राम्रो पप्पी पनि छ। यसरी कोसेली घर तपाईँहरूले कोसेली लगिदिन सक्नुहुन्छ। यहाँ किन्दै पनि हुनुहुन्छ। हामी यहाँ मुस्ताङ आउँदै थियौँ र मुस्ताङ आउँदाखेरि यो चाहिँ मोनास्ट्री घुमाउन आएको छौँ। एकदम सुन्दर, एकदमै रमाइलो वातावरणमा रहेको छ, यस्तो राम्रो छ। यहाँ चाहिँ उसले चाहिँ अब परेवा उडाउन थालिसक्यो। यो परेवा है नचला। यसरी यहाँ चाहिँ विदेशीहरू पनि आउनुभएको छ घुम्नको लागि। अब परेवाहरू उडे। यो पुरानो रहेछ, एकदमै राम्रो। यतापट्टि हामीले यहाँ हेर्छौँ यस्तो धुप राखेर होइन, त हेर्नुहोस् त यस्तो बालेपछि यसले चाहिँ सबै माहौल नै एकदमै धुपमय सुगन्धमय गराउँछ होइन। र यतापट्टि छ। ल हामी यताभित्र घुम्छौँ, जाऊँ त एकचोटि यो घुर्रा घुर्रा। ल म यहाँ
ओम माने पेम्बे हो, ओम माने पेम्बे हो भनेर यसरी उहाँले यो घुमाउनु पर्छ होइन।
यहाँभित्र चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ टन्नै रहेछ क्या।
यस्तो यस्तो पनि रहेछ।
यो चाहिँ के हो चाहिँ I don't know, but we will enjoying it. ल ल ल ल ल ल ए रमाइलो।
ल ल ल ओम माने पेम्बे हो, ओम माने पेम्बे हो, ओम पेम्बे हो, ओम माने पेम्बे हो, ओम माने पेम्बे हो। खिसक्या छ होइन।
यस्तो छ मेजेस्टिक भ्यू। वाउ वाउ, गुफाहरू ध्यान गर्ने
ओहो, माथि त त्यहाँ गुफामा चाहिँ मान्छेहरू लगेर राख्दा रहेछन् कि जस्तो छ।
ग्रेभयार्ड हो र
यो कागबेनी हो, माथि देखिया कागबेनी छ।
कागबेनी भनेर यसरी लेखेको छ।
ओममा यहाँ घुमिए क्या
होइन, ठिक छ, जताबाट घुम्यो नि केही हुँदैन। यहाँ चाहिँ यस्तो छ, ए यस्तो सफा मौसम छ।
छोड्न मिल्ने भन्छ नि,
जाडो होला भनेर सोचेको थियौँ, सोचे जस्तो जाडो छैन। र यहाँ चाहिँ कालीगण्डकी नै होला सायद, अब यता माथिबाट निस्केको यिनीहरू मिलाउँदै हुँदै
यताबाट घुम्यो फरक पर्दैन नि।
हामीहरू चाहिँ उल्टै घुम्यौँ कि उल्टाबाट।
म यताबाट घुम्ने घुमाउने यताबाट हो।
ल, हामीले घुमेको गुम्बा यस्तो रहेको छ। ल, गुम्बा चाहिँ यस्तो रहेको छ। यहाँ बुद्धका मूर्तिहरू रहेको छ। मैले यसो खिचेँ है, त्यस्तो केही त नहोला। यस्तो लामाहरू बस्ने, ध्यान गर्ने राम्रो है हाम्रो बुद्धको भूमि। र यसरी ठुलो बुद्ध हुन्छ। यहाँ लामा हुनुहुँदो रहेछ, यहाँ बसेर गर्नुहुन्छ। म भिडियो लामो बनाइनँ, तपाईँहरू पनि घुम्न आउनुहोला, रमाइलो गर्न र यसरी आफ्नो कला संस्कृति हेर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यहाँ चाहिँ ट्याङ ट्याङ पार्ने हो कि यसरी। पुरानो गुम्बा घुम्न आएको छौँ र के छ थाहा छैन, यस्तो भित्र के छ भनेर थाहा नभइकन जानुको मजा अर्कै हुन्छ। यहाँ खैले पनि हुनुहुन्छ। ल, यहाँ
हामी चाहिँ यहाँ कागबेनी आएर चिया खाँदैछौँ। दिदीकोमा एकदम मिठो चिया पाउँछ होइन। यो कपभरि दिनुभएको छ, यो कपभरि दिनुभएको छ, यसको 50 रुपियाँ पर्छ।
म पनि
एकदमै मिठो ल्वाङ चुकमेल चिनी एकदमै यस्तो राम्रो छ, मजाको। यहाँ चाहिँ चिया, यहाँ चिया खाने। दिदी यो चियापत्ती कहाँबाट लिएर आउनुहुन्छ नि हजुरले? पोखरादेखि।
चिया खाने दाइहरू पनि हुनुहुन्छ।
चिनी लास्टै आउन आहा होइन, तर कम छ क्या,
यसरी नानीहरू छ
तर मिठो छ चिया। तल खा भन्दा होइन, त्यो के याकको दुधको हो कि के को भनेको,
यस्तो।
चौरीको दुधको भन्दा पनि यो चाहिँ मिठो छ क्या चिया।
चिया खान थोडा खाएनन्।